गत शुक्रबारदेखि रिलिज भएको चलचित्र अग्निदहन र तेल भिसाले आजको दिनमा 5 दिनलाई पुरा गरेका छन् र 5 दिनलाई पुरा गर्दा गर्दै चलचित्रहरूको बक्स अफिसमा कति कलेक्सन भयो त यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेदेखि रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनसम्ममा आइपुग्दा 12 दिनलाई पुरा गर्दैछ र 12 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गते यानि कि लक्ष्मी पूजाको दिनदेखि रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 27 दिनलाई पुरा गर्दैछ र 27 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा आइपुग्दा 48औँ दिनलाई पुरा गर्दैछ। कति कलेक्सन भयो बाह्र गाउँको यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी चलचित्रलाई चोरीको आरोप लागेको छ। पहिला त आरोप लागेको थियो, अब मुद्दै लागेको छ। के मुद्दा लाग्यो, किन मुद्दा लाग्यो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ आजको यस फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसा र अग्निदहनको बारेमा। चलचित्र तेल भिसा र अग्निदहनको स्थिति अहिले बक्स अफिसमा त्यति उत्कृष्ट छ भनेर भन्न मिल्ने अवस्था छैन। विशेष गरी अग्निदहन त पतन भइसक्यो भन्न पनि सकिन्छ। तेल भिसाले भने ठिकठिकै ठिकठिकै सास झुँड्याएर राखेको अवस्था छ। चलचित्र अग्निदहनले हिजोको दिनमा एउटा सो पाएको थियो, अब पूर्ण रूपमा पतन भयो भन्दा पनि फरक पर्दैन। यो चलचित्रको बक्स अफिस कलेक्सन लगभग छैन भन्दा पनि फरक पर्दैन, किनभने एउटा मात्रै सो छ, त्यसमा पनि एडभान्स बुकिङ अकुपेन्सी रेट छैन। केही हजार कलेक्सन गरेको हुनसक्छ। यसको life time box office collection 10 करोडभन्दा माथि जान सक्ने सम्भावना एकदमै कम देखिएको छ। अब एकैचोटि रातारात केही चमत्कार भएर कुनै जादुको छडी चल्यो भने छुट्टै कुरा, नत्र भने यो चलचित्र अब सिद्धियो भन्न मिल्ने अवस्था आइसकेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। चलचित्र तेल भिसाले बक्स अफिसमा खास बवाल गर्न सकेको छैन, अलिकति गाह्रो गाह्रो अवस्था भइरहेको छ। यो चलचित्रलाई पनि सास झुड्याउन गाह्रो भएको हो कि भन्ने देखिएको छ। विशेष गरी यो चलचित्रले कति कलेक्सन गर्यो त रिलिजको पहिलो दिन यो चलचित्रले करिब 35 देखि 40 लाख बराबरको कलेक्सन गरेको थियो भने दोस्रो दिन यो चलचित्रले करिब 40 लाख बराबरको कलेक्सन गरेको थियो। तेस्रो दिन यो चलचित्रले करिब 20 लाख बराबरको कलेक्सन गरेर आइतबारसम्ममा 3 दिनमा यो चलचित्रले 1 करोड बराबरको कलेक्सनलाई पुरा गरेको थियो। र हिजोको दिनमा पनि यो चलचित्रले करिब 15 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो भने आज पनि यो चलचित्रले करिब 15 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजसम्ममा 1 करोड 30 लाखभन्दा माथि रहन सक्ने अनुमान लगाइएको छ। जुन हिसाबले हेर्ने हो भने यो चलचित्रलाई अलिक गाह्रो हुने देखिएको छ। यदि लो बजेटमा बनेको भए चाहिँ सायद यो चलचित्रले पनि आफ्नो लगानी उठाउँथ्यो होला, हिट हुन्थ्यो होला। तर 5 करोडको लगानीमा बनाइएको फिल्म हो, अब 10 करोडभन्दा माथि कमाउनुपर्छ हिट हुनको लागि। के छ कमाउला त, ठुलो प्रश्न चिन्ह खडा भएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। चलचित्र ह्रस्व दीर्घले आजको दिनसम्ममा 12 दिनलाई पुरा गर्दैछ र 12 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन ठिकठाकै भएको अवस्था छ। खास बवाल गर्न सकेको छ भन्न मिल्ने अवस्था यो चलचित्रको पनि खासै त्यस्तो भन्न चाहिँ मिल्दैन। सुरुवातको दिनमा चाहिँ अलिकति केही ठिक थियो, तर पछिल्लो समयमा भने अलि घट्दै गएको हो कि भन्ने अनुमान लगाइएको छ। यो चलचित्रले 9 दिनमा करिब 6 करोड 69 लाख बराबरको कलेक्सन गरेको थियो। त्यसै गरी दसौँ दिनमा करिब 30-35 लाख बराबरको कलेक्सन गरेर 7 करोडको आँकडालाई पुरा गरेको थियो। त्यसै गरी एघारौँ दिनमा यो चलचित्रले करिब करिब 25 लाख बराबरको कलेक्सन गरेर 7 करोड 25 लाख बराबरको कलेक्सन गरेको थियो भने आजको दिन पनि यो चलचित्रले, मङ्गलबारको दिन पनि यो चलचित्रले करिब करिब 25 देखि 30 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने हामीले अनुमान लगाएका छौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 7 करोड 55 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी यो चलचित्रले अब 12 करोडको आँकडा पुरा गर्छै गर्दैन, यो ठुलो प्रश्न चिन्ह खडा भएको छ। 12 करोडको आँकडा पुरा गर्यो भने बल्ल यो चलचित्र नेपाली बक्स अफिसमा डोमेस्टिक मार्केटमा हिट भयो, नत्र भने अलिकति गाह्रो हुन्छ कि भन्ने पनि देखिएको छ। हुन त चलचित्रले लगभग लगभग 21-22 करोडको कलेक्सन गरिसक्ने अनुमान चाहिँ यता निता ढुङ्गानाले लगाइसकेकी थिइन्। विशेष गरी इन्डियामा हिन्दी भाषामा रिलिज हुँदैछ, त्यसै गरी यता चाहिँ तेलुगु इन्डस्ट्रीमा पनि तेलुगु भाषामा रिलिज हुँदैछ, ओटिटी राइट्स बिक्री भएको छ, ओभरसिज राइट्सहरू बिक्री भएको छ। यसरी यो चलचित्रले विदेशको राइट्सहरू यताउता गरेर 21-22 करोडको कलेक्सन गरिसकेको रिपोर्ट प्राप्त भएको छ निता ढुङ्गानाले भनेअनुसार।
यसरी यो चलचित्र वास्तवमा घाटामा त छैन, नाफामा त जाने भयो, प्रोड्युसरहरू घाटामा त जाने भएनन्, तर धमाका चाहिँ मचाउने हो कि होइन भन्ने कुरा चाहिँ यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको विषयवस्तु छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँको सो थपिएको छ। विशेष गरी चलचित्र बाह्र गाउँले मल्टिप्लेक्सहरूमा 4वटा र अष्टनारायण हल सिङ्गल स्क्रिनमा पनि एउटा सो पाएको छ र नेपालभरि जति पनि सो पाएको छ अत्यन्त राम्रो साथ सपोर्टका साथ यो चलचित्र चलेको छ भन्न सकिन्छ। पछिल्लो समयमा बाह्र गाउँ हेर्ने दर्शकहरू ओहिरो लागेर आएको कारणले गर्दा यो चलचित्रको सो थपिएको कुरा आएको छ र यो चलचित्रले करिब करिब 50,000देखि 1 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड 13 लाखभन्दा माथि रहेको हुन सक्ने अनुमान लगाएको छ। सेलायो है सेलायो बाह्र गाउँको आगो भन्नेहरूको लागि गतिलो झापड भएको छ यो चलचित्र। अहिले पनि बबाल धमाका मचाइरहेको अवस्था छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसम्ममा कति कमायो? हिजोको दिन पनि यो चलचित्रले करिब करिब 50देखि 60 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त गरेका थियौँ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 45 करोड भन्दा माथि रहेको, 45 करोड 10 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ हिजोको दिनसम्ममा। र आजको दिन भने यो चलचित्रले करिब 70 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 45 करोड 80 लाखभन्दा माथि रहन सक्ने अनुमान लगाएको छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी यो चलचित्रको एडभान्स बुकिङ पनि राम्रो छ, अकुपेन्सी रेट पनि अझैसम्म एकदमै जबरजस्त देख्न सकिन्छ। अब चलचित्र सफल भइरहेको छ, यही बिचमा आरोप पनि आएको छ यो चलचित्रलाई कपिराइटको। विशेष गरी योभन्दा अगाडि पनि सङ्ग्रामपुर नामक उपन्यासबाट कथा चोरी गरिएको भनेर डाक्टर शिवशङ्कर बस्यालद्वारा 9 बुँदे बुँदासहित यो चलचित्रलाई कपिराइटको चोरीको आरोप लागेको थियो, कथा चोरीको। त्यसै गरी फेरि आरोप मात्रै होइन, मुद्दा नै दायर भएको छ अजित लामिछानेद्वारा उनको रचना लाजको कथाबाट चाहिँ ठ्याक्कै कथासार मिलेर अलिकति थोरै कथालाई हुन्छ नि त्यहाँको प्लटहरूलाई तोडमोड गरेर मिलाएर चाहिँ बनाइएको हो भनेर चाहिँ आरोप आएको छ। आरोप मात्रै होइन, मुद्दा पनि आएको छ। विशेष गरी उनले पूर्णबहादुरको सारङ्गीका निर्देशक साथै यसका कथाकार सरोज पौडेल साथै बाँसुरी फिल्म प्रडक्सनको प्रबन्धक रामबाबु गुरुङलाई पनि दोस्रो चरणसम्ममा यो कथा भनेर चाहिँ पूर्णबहादुरको सारङ्गी चलचित्र को लागि चाहिँ समन्वय भएको रहेछ। तर पछि भने चोरी गरेर यो फिल्म बनाइएको भन्ने आरोप अहिले आएको छ। मङ्सिर 5 गते उनले यो मुद्दा दायर गरेका छन्। अब के होला त, तपाईहरुलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। के साँच्चैकै चोरी गरिएको होला त, अथवा सफलता देखेर आरिस गर्नेहरू बढ्दै गएका हुन्? तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। यदि चोरी गरिएको रहेछ भने पक्कै पनि यसका वास्तविक रचनाकारहरूलाई रोयल्टी दिनुपर्छ, कलेक्सनको केही हिस्सा प्रदान गर्नुपर्छ। यो चाहिँ हाम्रो पनि विचार हो। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईहरुले आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईहरु कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईहरु चाहिँ कुन चलचित्र हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.